मुढा हुँदैछ भने यता प्रहरी चाहिँ रक्षात्मक बन्दैछ, यता प्रहरी रक्षात्मक बन्दैछ भने एमसिसी खारेजी र भन्दै आन्दोलनकारीहरूले ढुङ्गा मुढा गइरहेका छन्। प्रहरीले पनि
दादागिरी बन्द गर! अमेरिकी दादागिरी बन्द गर! अमेरिकी दादागिरी बन्द गर! विकासको नाममा गरिएको हस्तक्षेप बन्द गर! विकासको नाममा गरिएको हस्तक्षेप बन्द गर!
प्रहार गर्छ, राष्ट्रिय सम्प्रभुता र स्वाभिमानमाथि ठाडो प्रहार गर्ने एमसिसीलाई जसरी पनि पास गर्नुपर्छ भनेर शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्मादेखि जो जो लागेका छन्, बालकोट पुगेर काने खुसी गरेका छन्। हामी भन्छौँ यहाँ जो बाइडेनको लभ लेटरले पनि अब नेपालको भाग्य र भविष्य बदलिन सक्दैन। हामी भन्छौँ जो जसले एमसिसीमा गद्दारी गरेको छ, विदेशी दलालहरूलाई हामी सडकमा ल्याउनेछौँ। एमसिसी कुनै पनि हालतमा हामी देशभक्त क्रान्तिकारीहरूले पास हुन दिने छैनौँ। एमसिसी मुर्दाबाद, एमसिसी खारेज गर, दलालहरू होसियार। र तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, बौद्धिक मित्रहरूलाई, हिजो ग्लोबल टाइम्समा प्रेसिडेन्ट सीको सल्लाहकार रहिसकेका सिआइसिआइआरका प्रमुखले भन्नुभएको छ, यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ र यसले नेपालमा दीर्घकालीन अशान्ति मचाउँछ। हामी विकासको नाउँमा देशलाई आइपिएसको सुरुङभित्र छिराउन सक्दैनौँ। होसियार दलालहरू, यही भन्न चाहन्छु।
पुण्य सर, आज एमसिसी टेबल गर्ने भनेको थियो नि नेपाली काङ्ग्रेस सरकारले।
टेबल गर्न त उसले न्वारनदेखिको बल लगाएको छ, तर हामी देशभक्त र आन्दोलित भइरहँदाखेरि हात लम्काउने र आँखा चम्काउने कोसिस गर्नु भएन। हामी देश जनता विकास समृद्धिको पक्षमा छौँ, अन्याय अत्याचार राष्ट्रघात विरुद्ध छौँ। शेरबहादुर देउवाजी, तपाईँलाई स्यालबहादुर बनाउनको निम्ति नेपाली जनताहरू सडकमा आइसकेका छन्। एमसिसी मुर्दाबाद भनौँ।
मुर्दाबाद, मुर्दाबाद।
Thank you.
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
धन्यवाद, धन्यवाद पुण्य सर।
एमसिसी सम्झौता खारेज गर!
खारेज गर, खारेज गर।
देशद्रोही होसियार!
होसियार, होसियार।
एमसिसी पास गर्ने संसदहरू होसियार!
होसियार, होसियार।
एमसिसी सम्झौता पास गर्ने संसदहरू होसियार!
होसियार, होसियार।
देशद्रोही नेताहरू होसियार!
होसियार।
र साथीहरू, तपाईहरुले देखिरहनु भएको छ यो बानेश्वर अहिले शान्तिपूर्ण रूपमा हामी दलालहरू होसियार, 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 दलालहरू होसियार, होसियार, होसियार। देशभक्तहरू चाहिँदैन, एमसीसी खारेज गर, खारेज गर, खारेज गर। दलालहरू होसियार, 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 दलालहरू होसियार, होसियार, होसियार। म केन्द्रीय नेतृत्वमा रहेको हाम्रो गौरवशाली पार्टी एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र लगायत सम्पूर्ण देशभक्तहरू अहिले शिरमा कफन बाँधेर राष्ट्रिय झण्डा र लाल झण्डा लिएर चाहिँदैन, चाहिँदैन। दलालहरू होसियार, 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 दलालहरू होसियार, होसियार, होसियार। सम्पूर्ण देशभक्तहरू एक हौ, एक हौ, एक हौ। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एकीकृत समाजवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एकीकृत समाजवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
Go back MCC, Go back America, अमेरिकी साम्राज्यवादको अन्त्य गर, अमेरिकी दलालहरू होसियार, एमसीसी हामीलाई चाहिँदैन,
Go back MCC, Go back America. अन्त्य गर, अन्त्य गर। होसियार, होसियार। चाहिँदैन, चाहिँदैन।
राष्ट्रघाती सम्झौता खारेज गर, Go back MCC, Go back America, राष्ट्रघाती सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, Go back MCC, अमेरिकी दलालहरू होसियार, अमेरिकन साम्राज्यवादको अन्त्य गर, Go back America, Go back MCC, Go back America, American साम्राज्यवादको अन्त्य गर,
खारेज गर, खारेज गर। Go back MCC, Go back America. खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। Go back MCC. होसियार, होसियार। अन्त्य गर, अन्त्य गर। Go back America, Go back MCC, Go back America. अन्त्य गर, अन्त्य गर।
अमेरिकन दलालहरू होसियार।
हामी अगाडि बढ्छौँ। हामी विकासका विरोधी होइनौँ, तर हामी राष्ट्रिय स्वाभिमान विरुद्ध सम्झौता गर्दैनौँ। हामी शिरमा कफन बाँधेका देशभक्तहरू झुक्दैनौँ, झुक्दैनौँ। र साथीहरू नाराबाजी गरौँ।
नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। सेरे गगन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सेरे गगन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद अमर रहून्, अमर रहून्, अमर रहून्। सम्पूर्ण देशभक्त तथा जनतान्त्रिक शक्तिहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण देशभक्त तथा जनतान्त्रिक शक्तिहरू एक हौँ, एक हौँ, एक हौँ। एमसीसी चाहिँदैन।
चाहिँदैन।
हार्दिक न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यतिखेर असाध्यै सङ्गीन घडीमा उभिरहेका छौँ। हामीले भनिरहेका छौँ, यो राष्ट्रघाती एमसीसी यो राष्ट्रको निम्ति ठुलो घात भएको हुनाले यो एमसीसी खारेज गर्नको निम्ति हामीले देशभरि नै विरोध सभाहरू गरिरहेका छौँ। माधव नेपाल केपी ओलीको केही बिग्रिनेवाला छैनन्।
यो देश बिग्रिँदा तपाईँ हाम्रो युवाहरूको भविष्य बिग्रिनेछ। त्यसैले देशभरिबाट युवा सबै समुदायका सबै नागरिकहरूलाई यो एमसिसीको विरुद्धमा उभिनको निम्ति आह्वान र आग्रह गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
आफ्नो गहुँतुलो भनाइहरू राखेर जानुभएको छ। यसै गरी यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन युवा सङ्घ नेपालका उपमहा
सम्पूर्ण मिडियाकर्मी साथीहरू, युवा सङ्घका पदाधिकारी साथीहरू, मेरो व्यक्तिगत तर्फबाट, युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको तर्फबाट म तपाईँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज हामी यो देशलाई बचाउनका निम्ति टाउकोमा कफन बाँधेर यो बानेश्वरको चोकमा उपस्थित भइरहेका छौँ। कमरेडहरू, आज केपी ओली, शेरबहादुर देउपाहरूले यो देशलाई एउटा एमसिसीसँग प्रधानमन्त्री साट्न लागिरहेको छ। त्यसका निम्ति हामी यहाँ उपस्थित भइरहेका छौँ र हामी खबरदारी गर्नका निम्ति, एमसिसी खारेज गर्नका निम्ति युवा सङ्घ नेपालले अहिले देशैभरि आन्दोलन गरिरहेको छ। यो कुरा पनि राख्न चाहन्छु कमरेडहरू। एमसिसी दान होइन, यो ऋण हो, कसैको भ्रममा नपरौँ कमरेडहरू। यो देशको सर्वोपरि हितका निम्ति, हाम्रो देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र यो स्वतन्त्र भएको यो मुलुकलाई बचाउनका निम्ति सम्पूर्ण देशभक्त प्रगतिशील क्रान्तिकारी युवाहरू यो आन्दोलनमा उभिन आवश्यक छ। र म यो उद्घोष पनि गर्न चाहन्छु, एमसिसी जहिलेसम्म खारेज हुँदैन, जहिलेसम्म एमसिसी यो देशबाट जाँदैन, तहिलेसम्म युवा सङ्घ नेपालले विरोधका कार्यक्रमहरू गर्नेछ।
कसैले अनावश्यक हल्ला गरेर यहाँ हाम्रो कार्यक्रममा बिथोल्न खोजेमा स्वयंसेवक साथीहरूले उहाँलाई तुरन्त त्यहाँबाट चाहिँ अलग गर्न सहयोग गर्नुहुनेछ। आदरणीय जनसमुदायहरू, अब हामी मन्तव्यकै क्रममा छौँ र यसपछिको हाम्रो यो आजको मन्तव्यका लागि म यहाँ अनुरोध गर्न गइराखेको छु।
भ्रष्टहरू तलुवा चाट्न पल्केका युवाहरू, देशका नागरिक युवा हौँ भन्छन् यार। हामी युवा जनसँगै लड्न आउँछन्, हामीलाई नै प्रहार गर्छन् यार।
शेरबहादुर देउवाजीलाई चाहिँ हामीले खबरदार गर्न चाहन्छौँ।
पोतका अलि प्रतिष्ठामा पुगेका मान्छेको भाषण सुन्ने एमसिसी घातक छ त सुनेकै छौँ त, किन आउने फेरि? फेरि किन आउने? बरु नआउने, बरु एक कि ओडो कि बुढो गरेर जाने। नेपाली जनताहरू घात, मेरो पुर्खा
केही भएको छैन क्या दाइ, केही भएको छैन।
भए किन छैन? भाषणमा बोलाउन भएको छैन।
भएको छ तर भाषण
आमामामामा, मेरो पार्टीको झन्डा, नेपालको झन्डा समाउने कोही छ? आज नेपालको झन्डा समाउने मेरो पार्टीभन्दा पनि
कोहीले हाने होइन, कोहीले होइन।
पार्टीमा गएर हुन्छ
हातमा कति चोट लाग्छ त हामीलाई थाहा छ दाइ, होइन?
होइन नि, पार्टीको पक्ष देशको माया छैन।
Just we are here for our country.
मेरो यहाँ आज पार्टीले बोलेन भने नबोल्ने, मेरो पार्टीको उसले बोल्यो भन्दा चाहिँ बोल्ने।
पार्टीको कार्यकर्ता होइन कि यहाँ मान्छे सिआइबीहरू छिरिरहेको छ।
ठिक छ, ठिक छ, भइसक्यो। तपाईँहरू जानु कति के
आखिरमा कुरो के भयो त्यो भन्नु नि दाजु।
केही भएको नि, हातपात भएको, हातै छ, हात चोट लागिरहेको छ होइन।
हातपात भएको छ, हातपात भएको छ। माओवादीको कार्यकर्ताले हानेको छ, माओवादीको त्यो माओवादीको।
तपाईँ के को कार्यकर्ता हो?
हामी देशको कार्यकर्ता हो।
म स्वतन्त्र युवा हो, स्वतन्त्र एमसिसी विरोध र्याली मात्र आएको।
एमसिसीको विरोधका लागि जनताद्वारा आएका मान्छे हामी कुनै पनि पार्टीको राजनीतिका झन्डामा
दाइ, बोर्डको थर्ड एकछिन दाइ, बोर्ड इक्जाम छोडेर हामी रनिङमा आइरहेको छ होइन, किनकि we just want our country होइन, not our fucking dead American country.
यहाँ त सबै पार्टीको मात्रै छ, तपाईँ जनताहरूको।
हामीलाई त्यो एमसिसी चाहिएन। हाम्रो देश जस्तो छ ठिक छ, हाम्रो देश गरिब छ, तर हामी कुनै एउटा पार्टीको रूपमा आएको होइन। Just we want our country, we want peace, we want unity, यति मात्र त सक्यो।
हामी रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा हिमालय हिराको, तराई हाम्रो सुनको टुक्रा हिमालय हिराको, माटो र पानी पहेँलो धान धरती छोराको कहाँबाट संसार हेर्छ नरहे, सम्झनै नरहे, सम्झनै नरहे। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। कति राम्रो बिहानी पख घामको रेखी हो, कति राम्रो बिहानी पख घामको रेखी हो। सभ्यता पहिलो विश्वमा फैलो हिमालयदेखि हो। बिउझौला कहाँ, बिउझौला कहाँ, पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहुला कहाँ, हिमालय नरहे, हिमालय नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे।
हामीले देखिरहेको र राष्ट्रिय स्वाधीनतालाई कायम राखेको इतिहास छ। त्यसैले यो नेपाललाई पनि साँच्चीकै यो नेपाललाई जोगाउनको निमित्त, यो नेपाली आमाको अस्मितालाई जोगाउनको निमित्त, राष्ट्रिय स्वाधीनतालाई कायम राख्नको निमित्त तपाईँहरूले त्यो भूमिका निर्वाह गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र साथै आगामी दिनमा फेरि पनि यो जुन 6वटा पार्टी र दुईटा मोर्चाले र सशक्त रूपमा त्यो कार्यक्रमलाई अगाडि बढाउनेछ र बढाउनुपर्छ भन्ने कुरा हामीले छलफल गरिराखेका छौँ। र यो अवस्थामा हामी चाहन्छौँ कि यसलाई टेबल गर्नेतिर होइन, संसदवादी पार्टीका नेताहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ र यो राज्यलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ कि त्यसलाई पारित गर्नेतिर होइन, अब त्यसलाई खारेजी गर्नतिर तपाईँहरू उद्यत हुनुहोस्। यही कुरा तपाईँहरूको बिचमा राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस् धन्यवाद।
बढ्न सक्ने आन्दोलन, पछाडि हटभन्दा हट्न सक्ने आन्दोलन, हात माथि गर भन्दा गर्न सक्ने आन्दोलन। खाँचो पर्यो भने एमसिसीमा मात्रै होइन, भवनमा मात्र होइन, सिंहदरबारमा मात्रै होइन, प्रधानमन्त्रीको कार्यालयमा गएर पड्किन जरुरी भयो भने पनि पड्किन। के तपाईँ यहाँ तयार हुनुहुन्छ? म भन्न चाहन्छु, तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने हात खडा गर्नुहोस्। म अनुरोध गर्न चाहन्छु, आन्दोलन भनेको अनुशासित ढङ्गले चल्छ। आन्दोलन भनेको जाँड खाएर हल्ला गरे जस्तो होइन। निश्चित आन्दोलनलाई टुङ्गोमा पुर्याउने भनेको आज हामीले यो भवनमा, यो सडकमा नारा जुलुस लगाइरहेका छैनौँ। हेर्नुहोस्, यदि यो राष्ट्रघाती सरकारले एमसिसी पास गर्छ भने साँच्चीकै आन्दोलन त त्यहाँबाट पो सुरु हुनेवाला छ, साँच्चीकै लडाइँ त्यहाँबाट सुरु हुनेवाला छ। अनि शेरबहादुर देउवाको लागि कतिजना सुरक्षाकर्मीले बचाउन सक्लान्? अनुमान गर्नु।
तपाईँले केपी ओलीलाई कतिजना सुरक्षाकर्मीले बताउन सक्लान्, अनुमान गर्नुहोस्। अनि प्रचण्डलाई कतिजना सुरक्षाकर्मीले घेरा हालेर उनको जीवन सुरक्षा होला, तपाईँले भन्नुहोस्। हामीलाई थाहा छ हाम्रो छिमेकी देश भारतमा राजीव गान्धी गोली खाएर मरेका होइनन्, इन्दिरा गान्धी गोली खाएर मरेका होइनन्। म तपाईँलाई भन्न चाहन्छु, भर्खरै मात्रै अफगानिस्तानमा त्यहाँको राष्ट्रपति कसरी मुसा लुके जस्तो गरी देश छोडेर भाग्नु पर्यो, थाहा छ कि छैन? म भन्न चाहन्छु, मैले धेरै भन्नु छैन सुरक्षाकर्मी मित्रहरूलाई, थोरै मात्रै भन्नु छु। तपाईँहरू एउटा चाहिँ राष्ट्रमा जागिर खानुभएको छ, तर तपाईँले यहाँ आन्दोलनकारीलाई लाठी बर्साउँदै गर्दा तपाईँको श्रीमतीको साडी चेतिएको समाचार सायद तपाईँको भर्खरै अफगानिस्तानमा राष्ट्रपतिको आसेपासे र आउरे ब्याउरे घेरा हालेका चाहिँ अफगानिस्तानका सेनाहरू किन लडेनन् तालिबानको विरुद्ध? तपाईँले बुझ्नुपर्छ यो कुरा। किन अफगानिस्तानका शक्तिशाली सेनाहरू ब्यारेक छोडेर भागे? किन अफगानिस्तानका तपाईँको चाहिँ सुरक्षाकर्मीहरूले त्यहाँको तालिबानीहरूलाई साथ दिए? किन अमेरिका तालिबानबाट भाग्यो? म भन्न चाहन्छु, देउवाले कान खोलेर सुने हुन्छ, नेपाली काङ्ग्रेसले पनि कान खोलेर सुने हुन्छ। अब यदि तपाईँ प्रजातान्त्रिक समाजवाद भन्नुहुन्छ र नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने तपाईँले पनि निधार खुम्चाउनु छ। सबभन्दा पहिला देश रह्यो भने तपाईँको पार्टी रहने हो नेपाली काङ्ग्रेस। तपाईँको देश रह्यो भने मात्रै नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको सभापति रहने हो, म भन्न चाहन्छु। आदरणीय साथीहरू, म भन्न चाहन्छु, हाम्रा स्वयंसेवक साथीहरू यो साइडमा गइदिनु होला। ल्याउनु पर्छ कि पर्दैन त्यो पनि मुख्य होइन। मुख्य विषय हाम्रो माटोको रक्षा गर्ने हो, मुख्य विषय हाम्रो स्वाधीनता रक्षा गर्ने हो, मुख्य विषय हामी हाम्रो देशमा सार्वभौम ढङ्गले बस्न पाउने हो। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, अमेरिका जुन जुन देशमा बस्यो, अमेरिका जुन जुन देशमा गयो, चाहे त्यो सुरक्षाको नाममा होस्, चाहे शान्ति सुरक्षाको नाममा होस्, चाहे विकासको नाममा होस्, चाहे जुनसुकै नाममा गयो, अमेरिका जुन जुन ठाउँमा गयो त्यो देश शान्तिले बसेको छैन। त्यो देशमा हत्या बढेको छ, हिंसा बढेको छ, द्वन्द्व बढेको छ। यदि एमसीसी संसदबाट पारित भयो भने फेरि यहाँ द्वन्द्व सुरु हुन्छ। आन्दोलनकारीको डरले आजको सदन, आजको संसदको अधिवेशन पनि सारेको छ। यो कुरा बुझ्नु होला। आन्दोलनकारीको डरले तपाईँको चाहिँ आजको सदन, आजको संसद पनि सारेको छ। आन्दोलनकारीको डरले हो, आन्दोलनकारीको तागतले हो यो सरेको म भन्न चाहन्छु। आदरणीय न्यायप्रेमी, तपाईँले भन्न सक्नुपर्छ, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, जनघाती एमसीसी खारेज गर, गो ब्याक अमेरिका। हो, अमेरिकाको राष्ट्रपतिलाई जति प्रिय आफ्नो स्वाधीनता लाग्छ, त्योभन्दा हजार गुणा प्रिय नेपालीहरूलाई नेपालीको स्वाधीनतामा लाग्छ। किनभने हाम्रो देश अहिलेसम्म कसैको पनि गुलाम भएको देश होइन। हिजोको पुर्खाले खुकुरी समाएर भए पनि लडे, अब हामी खुकुरीले पुगेन भने त्योभन्दा ठुल्ठुलो लडाइँ हाल्न, त्यो लडाइँ बोक्न, त्यो लडाइँ बिहोर्न तयार भएर हामी निक्लेका पार्टीका मान्छेहरू यहाँ सबै।
सरकारले यो कुरा मानेन भने, स्वीकार गरेन भने त्यसको जवाफदेही यो सरकारले हुन्छ, हुनु पर्ने हुन्छ। अब जस्तो भन्नुहोस्, हामीले बारम्बार उनीहरूलाई भन्यौँ यो राष्ट्रघाती सम्झौता खारिज गर भनेर भन्दाखेरि शेरबहादुर देउवाले के भन्छन् भने उल्टो त्यसलाई लत्याउँदै गएर उनले चाहिँ अब अझ टेबल गर्ने भनेर भनिरहेका छन्। अघि मभन्दा अगाडि भन्ने साथीहरूले नै भन्नुभयो यो टेबल गर्ने कुराको चाहिँ के सम्बन्ध छ, एमसिसीलाई टेबल गर्ने कुराको के के अर्थ छ भनेदेखि यो टेबल गरेर मात्रै छोडिदिने भन्ने होइन। अहिले शेरबहादुर देउवाले त्यसलाई टेबल गर्ने, त्यहाँबाट गएर त्यसलाई चाहिँ पारित गर्ने र त्यसलाई चाहिँ एमाले चाहिँ नेकपा एमाले त्यसलाई स्वीकार गर्ने, उनले प्रस्ताव गर्ने अनि उनीहरूले त्यसलाई पारित गरिदिने। टेबल गर्ने बित्तिकै उनीहरू पारित गर्नेमा छन्। त्यसकारण हामी यो टेबल हुन दिन चाहँदैनौँ। हुन त मान्छेहरूले तर्क पनि गरेका छन् कि टेबल होस्, त्यहाँ सांसदहरूले आफ्नो विचार राखुन्, त्यसपछि चाहिँ होस्, त्यो होइन, त्यो हुनेवाला छैन। टेबल गर्नुको मतलब हो यसलाई पारित गर्नु। त्यसकारण यसलाई टेबल गर्न दिनु हुँदैन। त्यसकारण जुन जुन दिन उनीहरूले टेबल गर्ने भनेर भनेका छन् त्यही त्यही दिन हामीले चाहिँ त्यो कार्यक्रम आयोजना गर्यौँ। अस्ति 4 गते टेबल हुने कुरा करिब करिब पक्का थियो। शेरबहादुर देउवाले त्यो प्रयास पनि गरेका थिए उनले चाहिँ टेबल गर्ने भनेर।
यो प्रस्तावलाई दर्ज गर्ने भनेर अनि त्यहाँबाट तुरन्त पास गर्ने उनीहरूको योजना थियो। त्यसकारण त्यसको विरुद्धमा हामीले नेपाल बन्दको आयोजना गऱ्यौँ। त्यहाँबाट चाहिँ संसद घेराउ भयो, त्यहाँबाट त्यो उनीहरूले प्रस्तावबाट उनीहरू ब्याक भए, त्यसबाट पछि हट्न उनी बाध्य भए। बाध्य भइसकेपछि अब ठिकै छ, एकपल्ट उनीहरूले त्यो पाठ सिकिसकेपछि त त्यसलाई खारेज गर्नुपर्छ, फिर्ता लिनुपर्छ नि। फिर्ता लिने काम चाहिँ गरेन। उनले के गरे भने अझ 2 दिन त्यसलाई पर सार्ने भन्ने फेरि सम्झौता गरे। यो चाहिँ के भयो त भने उही एउटा भर्खर चाहिँ नि ब्याएको चाहिँ पाडाले चाहिँ को गोटाहरू फाले जस्तो एक 2 दिन चाहिँ पर सार्ने, अर्को 2 दिन पर सार्ने र उनले 2 दिन पर सारेर आजलाई ल्याएका थिए। आज पनि हामीले यो कार्यक्रम राखेको हुनाले अब यो पास टेबल गर्न सम्भव छैन, यो पास गर्न सम्भव छैन भनेपछि आज पनि 2 दिन पर सार्ने, अब अर्को 2 दिन पर सार्ने, यो तरिकाले यिनीहरू जनतालाई धोका दिएर कुनै पनि बेला यो सम्झौता राष्ट्रघाती सम्झौता पारित गर्न कोसिस गर्नेछन् उनीहरूले। त्यसकारण हामीले लगातार यसका विरुद्धमा सङ्घर्षलाई अगाडि बढाइरहनु पर्ने आवश्यकता छ। त्यसकारण हाम्रो यो 6 दल र 2टा मोर्चा सङ्गठनले यो कार्यक्रमको आयोजना गरेको।
Go back America! American दलाल मुर्दाबाद! अमेरिकन साम्राज्यवादको अन्त्य गर! अमेरिकन सहयोग चाहिँदैन, देश बेच्न पाइँदैन, देशद्रोही मुर्दाबाद, अमेरिकन दलालहरू मुर्दाबाद, राष्ट्रघात मुर्दाबाद, एमसीसी पास गर्ने सांसदहरू मुर्दाबाद, एमसीसी पास गर्ने नेताहरू मुर्दाबाद, गगन चोर मुर्दाबाद, देशका शासकहरूलाई, देशका ठुलो दलाल नेताहरूलाई यदि एमसीसीले पारित गर्नुभयो भने तपाईँहरूको घर
यतातिरको ल अब गइसक्यो, कार्यक्रम सकिसक्यो, अब जानु ल ल ल ल जानु।
उहाँले गर्नुहुन्छ कि?
क्रिया कहिले बस्ने?
क्रिया कहिले बस्ने अब? कहिले लास जलाछ, कहिले होम गरेछ।
एउटा उयो एउटा चाहिँ निकाल्न न, उयो दिँदा ठिक्क हुन्छ। दागबत्ती दिँदा।
होइन, मिसाउने हो लास्टमा सबै।
सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन।
हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता जनाउने सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले निरन्तर रूपमा आन्दोलन गर्दै आइरहेका छौँ। जुन ढङ्गले अमेरिकी साम्राज्यवादले नेपालमा नयाँ ढङ्गले चाहिँ हाम्रो देशलाई अनुदान दिएर आफ्नो अधीनमा लिने जुन किसिमको चेष्टा गरिरहेको छ, त्यसका विरुद्धमा राष्ट्रपति निरन्तर हाम्रो सडक आन्दोलनमा उभिरहेको छ। सबैतर्फबाट नेपाली जनतालाई, देशभक्तपूर्ण जनतालाई हामी आग्रह गर्न चाहन्छौँ, यो एमसिसी कुनै हालतले नेपाली जनतालाई स्वीकार्य छैन। नेपालको स्वाभिमान यसले चाहिँ खलल पुर्याउनेछ, नेपालको देशको यो अखण्डतालाई खलल पुर्याउनेछ। हामीले यसका विभिन्न प्रावधानहरू पढेका छौँ, हेरेका छौँ। त्यसो भएको कारणले आज जो जसरी अमेरिकी साम्राज्यवादको अलिकति पैसा खाएर नेपाललाई जुन ढङ्गले संसदबाट एमसिसी पास हुनुपर्छ भनेर लागिरहेका छन्, तिनीहरूको स्वाहा गर्नुपर्छ भनेर हामीले साङ्केतिक रूपमा आज आन्दोलनको उद्घोष गरेका छौँ। र हामी भन्न चाहन्छौँ, आइपिएसको रणनीतिक अङ्गको रूपमा यो चाहिँ एमसिसी हाम्रो देशमा लागू गर्ने कोसिस गरिरहेको छ। त्यसो भएको कारणले हामीलाई यो स्वीकार्य छैन। हामी हाम्रो पार्टीलाई पनि भन्न चाहन्छौँ, यो एमसिसी हाम्रो लागि किमार्थ मान्य अडानमा रहनुहोस्। हामी यो तपाईँहरूको त्यो आन्दोलनप्रति, तपाईँहरूको चाहिँ त्यो साहसप्रति, हिजो जुन ढङ्गले तपाईँहरूले संविधान बचाउनु भयो, जुन ढङ्गले संसद बचाउनु भयो, आज एमसिसीलाई पनि तपाईँहरूले खारेज गर्नुहोस्। तपाईँहरूको एकता त्यसमै छ, तपाईँहरूको सहकार्य त्यसमै छ। त्यसो भएको कारणले म प्रश्न पनि गर्न चाहन्छु, यो देशमा एमसिसी जस्तो राष्ट्रघाती परियोजनामा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने आज केपी ओलीको पालामा बनेको अर्थमन्त्री आज कहाँ छन्? आज आइपिएसको रणनीतिक अङ्गको रूपमा हस्ताक्षर गर्ने तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीहरू कहाँ छन्? हामी तिनीहरूलाई प्रश्न गर्न चाहन्छौँ, यस्तो राष्ट्रघाती एमसिसीमा तपाईँहरूले कुन ढङ्गले हस्ताक्षर गरेर अगाडि बढ्नुभयो? तपाईँहरूलाई जनताले सधैँ सधैँ प्रश्न गर्नेछौँ र हामी भन्न चाहन्छौँ, हामी राष्ट्रघात गर्नेहरूलाई, हामी हाम्रो देशको स्वाभिमान र शिरलाई सधैँ होचो बनाउनेहरूका विरुद्धमा छौँ। त्यसो भएको कारणले हामी हाम्रो देशप्रति हाम्रो एक इन्च रगत रहन्जेल लड्नेछौँ। नेताहरूको खुट्टा यदि कामिरहेको छ भने तपाईँको खुट्टामा फलाम लाउने काम हामी गर्न तयार छौँ। त्यसका लागि सबै नेताहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, राष्ट्रघात तपाईँको वरिपरि घुमिरहेको छ। राष्ट्रघात अमेरिकी साम्राज्यवादको त्यो नीति प्रधानमन्त्रीको बालुवाटार वरिपरि घुमेको छ। तपाईँ त्यसलाई चिर्नका निम्ति तयार हुनुहोस्। तपाईँलाई सबै दलले समर्थन गर्नेछन्, नेपाली जनताले समर्थन गर्नेछन् र हाम्रो आजको यो कार्यक्रम साङ्केतिक कार्यक्रम हो। हामी निरन्तर लड्नेछौँ। यो सङ्केत के हो भन्दाखेरि जसले एमसिसीलाई छुन्छ, राष्ट्रघातलाई छुन्छ, तिनीहरूको आगोमा जस्तै जलेर नष्ट हुन्छ भन्ने प्रतीकका रूपमा पनि हामीले लिएका छौँ र हामी यो साङ्केतिक आन्दोलन मार्फत आग्रह गर्न चाहन्छौँ, देश विदेश सबै नेपालीहरू एमसिसीको विरुद्धमा उभियौँ, नेपालको स्वाभिमानलाई कुनै हालतले झुक्न नदिउँ। यिनै कुरा राख्दै आजको कार्यक्रम सुरु भएको जानकारी गराउँछु। धन्यवाद, अभिवादन।
अगाडि बढाउन गइरहेका छौँ। अध्यक्षले प्रकाश पारिसक्नुभयो। आफ्नो चौतिल यो भएको आफ्नो त्यो अग्निमा स्वाहा सबैले गर्नुहुनेछ। हामीले एक साथमा स्वाहा गरेर एमसिसी लगायत म नाराहरू भन्नेछु र त्यसैमा साथीहरूले स्वाहा गर्न अनुरोध गर्दछु।
एमसीसी स्वाहा, अमेरिकी साम्राज्यवाद स्वाहा, एमसीसी स्वाहा, एमसीसी स्वाहा, एमसीसी स्वाहा, एमसीसी स्वाहा, एमसीसी स्वाहा, एमसीसी स्वाहा, दलालहरू स्वाहा, दलालहरू स्वाहा, विदेशी हस्तक्षेप स्वाहा, दलालहरू स्वाहा, राष्ट्रघाती स्वाहा, एमसीसी स्वाहा, एमसीसी स्वाहा, देशद्रोही स्वाहा, राष्ट्रघाती स्वाहा, विदेशी हस्तक्षेप स्वाहा, दलालहरू स्वाहा, राष्ट्रघाती स्वाहा, विदेशी हस्तक्षेप स्वाहा, देशद्रोही स्वाहा, एमसीसी स्वाहा, विदेशी हस्तक्षेप स्वाहा, राष्ट्रघाती स्वाहा, विदेशी हस्तक्षेप स्वाहा, विदेशी हस्तक्षेप स्वाहा, एमसीसी स्वाहा, अमेरिकी साम्राज्यवाद स्वाहा, अमेरिकी साम्राज्यवाद स्वाहा, अमेरिकी साम्राज्यवाद स्वाहा, दलालहरू स्वाहा, राष्ट्रघातीहरू स्वाहा, देशहरू स्वाहा, देशद्रोहीहरू स्वाहा, स्वाहा।
गद्दारीहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती, राष्ट्रघाती, साम्राज्यवादी, साम्राज्यवादी, राष्ट्रघाती, एमसीसी, एमसीसी, राष्ट्रघाती, राष्ट्रघाती, साम्राज्यवादी, साम्राज्यवादी, एमसीसी,
राष्ट्रघाती, देशद्रोही, विदेशी हस्तक्षेप, विदेशी हस्तक्षेप, एमसीसी, एमसीसी, देशद्रोही, एमसीसी स्वाहा, एमसीसी, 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 एमसीसी,
एमसीसी, एमसीसी, राष्ट्रघाती, राष्ट्रघाती।
स्वाहा।
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन।
अनुराग सोभिउ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन,
देश बेच्न पाइँदैन।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघातीहरू होसियार,
होसियार, होसियार।
माथिबाट तिमीलाई लखेट।
सिसाहरू फोड्न थाल्यो। कहाँ गयो यार? प्रदीपलाई फोन हान्नु।
के छ त बचायो।
रक्तमै पऱ्यो क्या हो?
उताबाट पुलिस आइरहेको छ, उताबाट पुलिस आइरहेको छ, बिचमा गएर अब झुलाइदिन्छ।
घरबाट बाहिर निस्कँदा नाक, मुख र तिघ्रो राम्ररी छोपिने गरी मास्क अनिवार्य लगाउन, कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न र बेला बेलामा साबुन पानीले मिची।
समय चाहिँ एउटा अशान्त नेपालकी एउटा अस्थिर भएको अवस्थाको फाइदा उठाउँदै र त्यसलाई एकीकृत महाकाली सन्धि नामाकरण गरेर नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हस्ताक्षर गरेर आए। ज्ञात रहोस् दर्शकवृन्द, जनकपुर सम्झौतालाई सबैभन्दा पहिले नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री भएका गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेका थिए भनेदेखि एकीकृत महाकाली सन्धि नामाकरण गरे संसदमा टेबल गराएको थियो महाकाली सम्झौता र तत्कालीन नेकपा एमालेका सम्पूर्ण सांसदहरू अपवादमा एका सांसद बाहेक 2/3 भन्दा बढी बहुमतबाट महाकाली सम्झौता नेपालको संसदबाट अनुमोदन भएको इतिहास छ। भन्दै गर्दाखेरि आज विक्रम सम्वत 2078 साल फागुन महिनाको 8 गते नेपालको प्रतिनिधि सभामा एमसिसी सम्झौता टेबल भइसकेको छ र त्यसलाई नेपाली काङ्ग्रेसले अनुमोदन गराउने प्रयास गर्नेछ भने नेकपा एमाले समर्थन गर्नेछ। त्यस हिसाबले बहुमतको हिसाबमा बहुमतीय प्रक्रियाबाट अनुमोदन गराउने हुँदाखेरि अनुमोदन हुन सक्ने सम्भावना प्रबल देखिन्छ। एक तहमा जनताको अभिमतलाई, प्रतिक्रियालाई सुन्न कति लालायत छ, कति जिम्मेवार छ भन्ने कुरालाई पनि देखाउँछ। दर्शकवृन्द, नेपाल प्रजातान्त्रिक मुलुक हो, यसै पनि बहुदलीय व्यवस्था छ नेपालमा। यसो भन्दै गर्दाखेरि नेपाली जनताको अभिमतलाई कुनै पनि सरकार।
यति बेला हामीले बिजुली बजारमा देख्न सक्छौँ। यो बिजुली बजारको पुल नजिकै हो। पुलिस प्रशासनले
साथी अगाडि नजानु, हेलो ल अलिकति नजानु, अगाडि नजानु, अगाडि नजानु, अगाडि नजानु। ओ साथी कहाँ गएको?
किन शङ्ख दाइ यो?
यो चाहिँ नि देश र जनताको लागि माया नगर्नेहरू, आफ्नो नेपाली मातृभूमिको र माटोको माया नगर्नेहरूको लागि चाहिँ जबरजस्ती एमसिसी पास गर्यो भने तिमीहरू मरे समान हो, तिमीहरूलाई आधैदेखिबाट सङ्केत गर्छौँ भनेर चाहिँ शङ्ख बजाइएको।
शङ्खको?
हजुर।
भाइ डर लाग्यो?
हजुर, ए हल्का फुल्का त डर लागिरहेको छ।
विद्यालय गएर हो?
अब विद्यालयबाट घर जान लाग्यो, देख्दा यस्तो बाटोमा हालत।
अनि घर पुग्छौ नि होइन?
पुगेला, त्यति हो। अब।
झार बाबा झार, कति कुट्छ कुट, नारीलाई कुट, नेपाल आमालाई भत्काउनु अरे भइगयो नि त। हामीलाई त हाम्रो देश प्यारो छ, देश प्यारो छ।
बिचरा कहाँसम्म भाँडिदिन्छ त्यो गइहाल्यो छ्या। अब भाटा खान्छ यार बेकार हो ढुङ्गा हान्यो नि त। ऊ लडाइदियो यार दाइ, त्यसको टाउको छोडिदियो।
मैले यत्रो देखिरहेको छु, अरूले पनि चिन्छ। हिँड्नु तपाईँ।
तपाईँको अमेरिकन डलरले स्यालेरी आउँछ भनेर चुमचुम पार्दै हिँड्नु भएको छ नि, आउँदैन। त्यो धोका हो, तपाईँले बुझ्नुपर्छ।
दिँदै उताबाट दिँदै। विनोद दाइ। अब यता यता। हो।
प्रतिभा छ केटोमा, जिस्काइरहेछ।
गाडीबाट आयो। साथी छोड्नु।
क्यामेरा समातेर घरि के भन्छ घरि के भन्छ, त्यस्तो गर्नु हुँदैन नि त।
हाम्रो टोली यहाँ बस्छ अहिले।
गाडीमा चढाएर एउटा गाडीमा प्रहरीको गाडी बोलाएको छ, प्रहरी आउँदैछ भन्दै
देखाउनु मिल्छ त्यो, अलिकति देखाउनु मिल्छ त्यो।
पुरै जलेको छ, कसरी
अलिकति हात टाउको माथि उठाउ, टाउको माथि उठाउन।
कस्तो पुरै हेर्नु न यार, पुरै जलेको छ, कसरी पऱ्यो हेर्नु न।
बोलाउनु पऱ्यो नि सुरक्षा दिनको लागि।
ओहो,
पुरै हेर्नु न, यो हेर्नु न,
एकैछिन, एकैछिन, भाइ, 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 हामीले कभरेज गर्दैछौँ।
कस्तो यार, पत्रकार हो कि तपाईँ के हो? ऊ त दुखेर कस्तो भइरहेको छ।
हस्पिटल बोलाइदिनु, तपाईँहरूले बोलाउँदा पनि हुन्छ।
हामी नगएको अहिले तिमीहरू जान्थ्यौ भित्र।
हस्पिटललाई
नर्विकमा यहाँ नजिक हस्पिटलमा लगिदिनु, सिभिलमा लगिदिनु, सिभिलमा भाइ, सिभिलमा लगिदिनु, ट्रमामा लगिदिनु दाइ, ट्रमामा है भाइ, ट्रमामा जाऊ है, ट्रमामा। नर्विकमा धेरै महँगो गरिदिन्छ तिमीलाई।
यस्तो के नगर्नु त।
लाठी हामीतिर बेसिएको छ, त्यो लाठी सरकार हामीहरू एकजुट भएर अगाडि बढ्न सकेनौँ भने यो आन्दोलन कुनै पनि हालतमा सफल हुँदैन। र स्वतन्त्रता जोगाउन लागि हो। हाम्रो लागि एमसिसी आवश्यकता छैन।
उता गएर आउनु एनसिसीमा,
के त्यहाँ के छ त्यहाँनिर के भयो रे?
एनसिसीको अघि गएको ठाउँमा जानु भएन? ए गफ नहान्नु।
गयो।
कुनै पनि साथीहरू।
दमन बन्द गर,
तपाईँ मोबाइल खल्तीमा राख्नु, तपाईँ मोबाइल यहाँ सुन्नु त, मोबाइल तपाईँहरू अलिकति ब्याक भइदिनु, हामी समात्छौँ
अरू हामी जान्दैनौँ, अरू हामी जान्दैनौँ।
दलालहरू होसियार, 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 दलालहरू होसियार, होसियार, होसियार।
अमेरिकी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा संघ नेपाल जिन्दाबाद।
र यो बानेश्वर एरियामा यताबाट ढुङ्गा मुढा हुँदैछ भने यता प्रहरी चाहिँ रक्षात्मक बन्दैछ, यता प्रहरी रक्षात्मक बन्दैछ भने एमसिसी खारेजी र भन्दै आन्दोलनकारीहरूले ढुङ्गा मुढा गरिरहेका छन्। प्रहरीले पनि
राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, सबै खारेज। भ्रष्ट नेता होसियार, भ्रष्ट नेता होसियार, भ्रष्ट नेता होसियार, भ्रष्ट नेता होसियार। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन।
माओवादीसँग सम्बद्ध सबै जनवर्गीय सङ्गठन मोर्चाका साथीहरू, यो माइक जहाँ छ तपाईँहरू सबै यहाँ आउनुहोस्। जनवर्गीय सङ्गठनका साथीहरू तपाईँहरू सबै।